कुराहरू सोध्नु छ भने भनौँ है, मनमा लागेको कुराहरू। फेरि अब हामीले पनि पहिला स्कुलमा नसोध्नाले यहाँ पछाडि परिरहेको छ है। त्यही भएर ट्याक्क कुरा आफूलाई मनमा लागेको कुरा ट्याक्कै सोधिहाल्ने है, फेरि पछाडि परेला। एहे घर गएर चाहिँ यो सोध्नुपर्ने रहेछ गुरुलाई भनेर भन्न पाइँदैन है, अगाडि नै ट्याक्कै सोध्ने।
म यस्तोमा त केही छैन, त्यही घुमाउनेमा छ मलाई अलिक गाह्रो।
कहाँ ए उता त्यो घुमाउनु बेला त्यसलाई गाह्रो सम्झिनु, त्यो पनि बिस्तारै सिकिहालिन्छ नि।
त्यही त।
अलि आफ्नो बाटोतिर जाऊ। ह्यान्डल धेरै चल्यो है, ह्यान्डल धेरै चल्यो, बिस्तारै काट्ने ह्यान्डल अलि फ्याट फ्याट काट्यो है, अलि बिस्तारै काट्ने ह्यान्डललाई स्वाट स्वाट काटिरहेछ। ल यहाँ रोक त, फेल। के गरे? क्लच थिच्नु पर्दैन, स्टार्ट बन्द भयो। रोक्दाखेरि क्लच ब्रेक होइन,
थिचेको हो,
अनि आधी मात्रै थिचेर हुन्छ।
अलिकति कम।
अनि मैले के भनेको छु, फुल थिच्ने भनेको छु नि त, कम थिच्ने भने र।
होइन।
अनि है लुकिङ ग्लास हेर है, यसो हिँड्ने बेला ट्याक्कसँग लुकिङ ग्लास हेरेर दायाँ बायाँ हेरेर चट्टसँग गर्नु पऱ्यो। अब चट्ट हाम्रो घुम्टी आयो, बिस्तारै काट्दै जाने, अर्काको बाटो नजाने, आफ्नै बाटोमा बिस्तारै आफ्नो आफ्नो एरिया काट्दै आउने बिस्तारै। त्यो माटो थुपारेभन्दा अगाडि रोक्ने है,
हस्।
थुपारेभन्दा अगाडि, त्यो ट्याक्सी आएको भन्दा अलिकति अगाडि। के छ, डर सर सबै हट्यो कि बाँकी छ अझै?
छैन।
सबै सक्यो? ओके, अब यहाँ टक्कसँग रोक्नुहोस्, टक्क। गुड। अब हामीले दुई गियर सिक्छौँ है। अब हामीले दुई गियर हान्दाखेरि पहिला सुरु हामीले के गरिरहन्छौँ, हाफ क्लचमा एक्सिलेटर छोडेर हिँडिरहन्छौँ होइन त। अनि त्यसपछिबाट अब हामीले गियर हान्ने भन्दा गियर चाहिँ फेरि कस्तो ठाउँमा हान्नु पऱ्यो भने, हान्ने भने जुन ठाउँमा पनि हान्न पाइएन। गियर हान्दाखेरि जहिले पनि हामीले चाहिँ राम्रो बाटो छ, सिधा बाटो छ, भिडभाडहरू छैन भने मात्रै गियर बढाउने है। गियर बढाउने चाहिँ किन बढाएको भन्दाखेरि हामीले स्पिड बढाउनको लागि हो है। अब खाल्टाङ खुल्टुङ अब भिडभाड छ भने त स्पिड कुदाएर भएन नि त होइन, स्लो गरेर जानु पऱ्यो। त्यही भएर त्यसमा गियर बढाउन पाइएन। सिधा बाटोमा चाहिँ गियर बढाउने है, सिधा राम्रो बाटो छ भने स्पिड आफूलाई कति चाहिन्छ त्यो अनुसारले बढाउने है त। अब हामीले गियर बढाउँदाखेरि पहिला सुरु ठाउँ हेर्ने कस्तो छ। अब ठाउँ सिधा बाटो सजिलो बाटो छ भने टक्कसँग अब गियर हान्ने भनिसकेपछि हामीले पहिला ह्यान्डललाई कन्ट्रोल गर्ने, एक हातले ह्यान्डललाई कन्ट्रोल गर्ने। किन भन्दाखेरि गियर हान्ने मात्रै भनेर फेरि ह्यान्डल चाहिँ अब गाडी चाहिँ हाम्रो एकतिर गइरहेछ अनि गियर हानेर त हुँदैन, ठोकिन्छ होइन। पहिला फर्स्टमा भनेको एउटा हातले ह्यान्डल कन्ट्रोल गर्ने है, अनि त्यसपछिबाट एउटा हात अनि अर्को हातले चाहिँ देब्रे हातले चाहिँ तपाईँको गियरमा समाउने है। अनि त्यसपछिबाट अब हामीले फर्स्टमा के गरिरहेको हुन्छौँ, एक गियरमा हाफ क्लच लिएर बिस्तारै एक्सिलेटर दिएर गइरहेको हुन्छौँ होइन। अब गियर हान्ने भनिसकेपछि ट्याक्कसँग पहिला एक्सिलेटरलाई स्लो गर्ने, छोडिदिने, अनि फुल क्लच थिच्ने। फुल क्लच थिचिसकेपछि अनि फ्याट्ट फेरि अनि गियरमा देब्रे साइड पेलेर पछाडि दुई गियर फ्याट्ट हान्ने, हानिसकेपछि फेरि फास्ट फेरि क्लच बिस्तारै छोडेर अनि हल्का रेस बढाउने है। बुझ्नुभयो भनेको? ल रेडी गरौँ है त।
यो गियर हानेपछि फर्स्ट आफै त चल्दैन, एक्सिलेटर दबाएपछि।
आफूले एक्सिलेटर जति कन्ट्रोल गर्यो त्यो अनुसारले, स्कुटी जस्तै त हो नि, अब कति कुदाउनु मन लाग्छ त्यो अनुसारले कुद्ने हो क्या है। ल रेडी। ल पहिला जाउँ, पहिला सर जाउँ। अहिले हाम्रो गियरमै छ गाडी, पहिला सर जाउँ अनि राम्रो बाटो आउँछ। क्लचलाई वात्तै नछोड्ने भने होइन, बिस्तारो छोड्ने आरामले। अब सर हामी जाने, अहिले चाहिँ गियर हान्दैनौँ हामीले होइन। टु गियर हान्दा थाहा छ नि, देब्रे पेलेर पछाडि है, अनि वान गियर लिनलाई देब्रे पेलेर अगाडि।
देब्रे चाहिँ पेल्नै पर्छ है, देब्रे पेलेन भने चार गियरमा जान्छ फेरि गाडी है। धेरै उता नजाने। ल अब लुकिङ ग्लासबाट हेरौँ, गाडी साडी केही आएको छ पछाडि? आएको छ छैन होइन? अब सर हामी जाउँ त, पहिला बढाउ, पहिला दुई गियर हान्ने, सर बढाउने, एक्सिलेटर छोड, गियर समाउ ल। खै हिँड्यो भने भएन, यो गाडी कटेछ है। आँखा चाहिँ अगाडि नै हुनुपर्छ है, फेरि गियरतिर हेर्न पाइँदैन है। ल सर जाऊ, सर बढाउ, पहिला बढाउ न, बढाउ बढाउ अगाडि, बढाउ, सर बढाइयो होइन, गाडीहरू आइरहेछ, सर बढाउने।
एक्सिलेटरबाट।
अनि अब एक्सिलेटर स्लो गरिदेऊ, स्लो एक्सिलेटर स्लो गरेर फुल क्लच थिच, देब्रे पेलेर पछाडि छिटो, देब्रे पेलेर पछाडि, देब्रे पेलेर पछाडि। अब बिस्तारै क्लच छोडिहाल, क्लच छोडिहाल्ने, फास्ट क्लच छोड, एक्सिलेटर देऊ,
पुरै छोड्ने क्लच?
छोड न, खोइ भयो नि, ढिला भयो।
छोडेँ छोडेँ।
क्लच एक्सिलेटर देऊ नि त नि, बढाउनु गियर बढाएको किन भन्दा स्पिड बढाउनुको लागि बढाएको होइन। अनि फेरि अनि गियर दुई गियर हान्छ नि, अनि एक्सिलेटर नलिएपछि स्टार्ट बन्द भएन। गियर के को लागि बढाएको हामीले? स्पिड बढाउनु लागि हो किन? अनि मैले फर्स्टमा भने होइन, अनि गियर हानिसकेपछि फेरि बिस्तारै क्लच छोडेर एक्सिलेटर दबाइदिइहाल्ने के, बिस्तारै दबाउने, दबाउने, बेसी रेस दबाउने होइन है। फेरि ल, फेरि स्लो गरेर गियर घटाउने अब ल, स्लो गर, देब्रे पेलेर अगाडि फुल क्लच थिच पहिला, हो अब ल, अब पेल, अब फेरि छोड, छोड क्लचलाई, बिस्तारै एक्सिलेटर ल्याऊ। ल उ त्यो रोक त, रोकिसो त,
यहाँनिर।
ल म्याडम जाउँ त अब फेरि। मैले अघि नै कराउँदै आएको थिएँ नि है, मैले कराउँदै आएको थिएँ नि है। अघि नै हाम्रो गाडी कति गियरमा थियो अरे, अनि अहिले कति गियरमा छ, कति गियरमा छ गाडी?
दुई। दुई। दुईमा।
अनि मैले कतिमा उठाउने भने अहिले एक गियरमा उठाउने होइन, एक गियर ल्याउनु पऱ्यो नि फेरि। अब निस्किन् ल, फर्स्टमा स्टार्टमा छ गाडी, हिँड बढाउ, वात्त नछोड न बिस्तार। फेरि मिस्टेक हुन्छ भनेर मैले के गर्दो रहेछ भनेर मैले रोकेको कारण त्यही हो कि दुई गियरमा। ल आचै किन हो, बिस्तारै छोड न, आनन्दले छोड न,
बिस्तारै छोडे जस्तो लाग्छ।
भयो त अनि यति मात्रै।
के गर्नु?
ए बिस्तारो आरामले, ल ल ल ल गयो त। ल अब ध्यान देऊ है, म के भन्छु अब। अब हामीले गाडी दुई गियरमा चलाइरहेछौँ हो, ठुलो उकालो आयो, वान गियर ल्याइहाल्ने, अनि त्यसपछिबाट भिडभाड छ, वान गियर ल्याइहाल्ने, अनि त्यसपछि रोक्यौँ हामीले गाडी, अब गाडी रोके जस्तो हो, रोकिसकेपछि हाम्रो दुई गियर छ सम्झिनु पऱ्यो, एक गियर ल्याइहाल्ने हो, दुई गियरमा गाडी उठ्दैन है।
चल्दैन।
पिकअप बढी दिनुपर्छ, त्यो पनि हुँदैन, सकेसम्म एक गियरमै उठाउने। कुरा बुझ्यौ? कस्तो कस्तोमा गियर घटाउनु रहेछ,
उकालोमा भिडभाड अनि रोकेर चलाउँदा।
रोकेर अगाडि बढ्दाखेरि एक गियर ल्याउनु पर्यो, अनि फेरि राम्रो बाटो आउँछ, अनि दुई गियर हान, दुई गियर हान त ल। ल पहिला स्लो फास्ट गर, ल छिटो छिटो गियर हान न, स्लो हान न, खोइ ल बिस्तारै छोड। अनि त्यसबाट अनि आफूले कन्ट्रोल गर्ने। ल फेरि त्यो के हो, त्यो के को त्यो अब यहाँ रोक्ने है, अलि अगाडि त्यो मान्छेभन्दा अगाडि रोक्ने है, साइड लगाएर आफ्नो साइडमा जाने, बिस्तारो जाने। पहिला अगाडि नै घटाउने होइन क्या, रोकेर घटाउँ, पछि चाहिँ ट्यालेन्ट भइसकेपछि चाहिँ हिँड्दै हिँड्दै घटाउनु पाइयो। अहिले चाहिँ फर्स्टमा रोक्ने, अनि अब बल्ल उठाउने हो भने चाहिँ मात्रै गियर घटाउने, कुरा बुझिस्यो? अब गियर घटाइस्यो। ल चाबी अफ गरिस्यो। ल भन्नुहोस्, आज दुई गियर कस्तो भयो त?
राम्रो।
राम्रो भयो। अब बिर्सिने कि नबिर्सिने गियर हान्दाखेरि?
बिर्सिन्न। गियर हान्न त बिर्सेन।
बिर्सिन्न हो, सकिन्छ। अब एक गियरमा चलाउनु मजा कि दुई गियरमा?
मलाई त ठिक, दुइटै राम्रै लाग्यो।
दुइटै राम्रो लाग्यो। दुई गियर भनेको स्पिड बढाउने हो नि त, स्पिड बढायो भने त झन् धेरै रमाइलो हुन्छ नि वान गियरमा त।
भिड नभए नै रमाइलो भयो।
हिँड्दा ल ठिक छ नि त। ल ओके, ल फेरि अब भोलि भेटौँला। आजलाई बाई बाई। ल Welcome.
Thank you.